हेर्नु, यसले स्वाङ पार्ने भइसकेको छ आजकल। यो खुसी बाहिर निस्किन पाएर खुसी भएको। हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ डिसेम्बर 1 तारिक अनि हामी चाहिँ यतिकै घुमेको। आज डिसेम्बर 1 तारिक लागेपछि सँगै बिहान बिहानै चिसो पनि भएछ। अनि धेरै पछि भिडियो बनाएको, म चाहिँ आजकल भिडियो बनाउन अलि नभ्याउने भएको छु, छोरीले दिँदैन। अनि मोटोको छुट्टी भएको बेला मात्रै हामी भिडियो बनाउने। यसले मलाई हेर्दैछ, पहिला पहिला भिडियो बनाउँदाखेरि नहेर्ने, आजकल यसले हेर्ने भएको छ मोबाइल। मोजा एकतिर फ्यालेर एकतिर मात्रै छ, बदमास भएर। छोरी त आजकल एकदम नट्टी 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 भएको छ यो। हामी चाहिँ बिहान बिहान एकछिन अलिअलि सपिङ गरेर अनि थोरै भिटामिन डी खाएर जान लागेको। घाममा अलिक प्रायः जसो मान्छे हुन्छ यहाँ पार्कमा चाहिँ, सधैँ यहाँ आउँछु। उता हाम्रो पार्क चाहिँ अहिले बनाउँदैछ नि त, रिन्यू गर्दैछ। अनि यताको पार्कमा चाहिँ सधैँ नेपालीहरू हुन्छ, अनि यता पनि नेपाली बस्छ अरे।
यो भनेर बस्छ, नेपाली भनेर बस्छ।
अनि यहाँ पार्कमा सधैँ नेपाली बस्ने ठाउँ नै हुन्छ नि त, हुन्न। अनि हामी चाहिँ आज बिहानै घाम तापेर जाऊँ कि भनेर अनि हिँडेको, गाडी आयो। आजकल चाहिँ यहाँ चाहिँ अटोमा यस्तो राम्रो छ, हरियो हरियो नै पहेँलो रातो पातहरू। हामी त्यसपछि यहाँ आएर घाम ताप्नेछौँ, भिडियो हेर्दै गर्नु होला। हामी पहिला सपिङ गर्न जान्छौँ। अहिले चाहिँ 10 बज्न लाग्यो, हामी चाहिँ सपिङ गरेर आइसक्यौँ। अनि मैले चाहिँ कति धेरै केक किनेर आएको छु आज। त्यो गुलियो खानु मन लागिरहेको थियो, अनि उता बनाउने केक लिएर आऊँ कि भनेको फेरि झ्याउँछ। अनि सुपर मार्केटमा रेडिमेड केक सानो सानोहरूलाई कति धेरै बोकेर आएको छु, त्यो चाहिँ घर गएर देखाउने छु। अनि यता चाहिँ बच्चाहरू खेलिरहेछन्, अनि छोरी चाहिँ यहाँ बच्चाहरू खेलेको हेरेर बसिरहेछ। के परिरहेछ भन्नु त?
खाइसकेको पहिलाको र अहिलेको नयाँ अब रुलहरू चेन्ज भएको छ। यसो हेरेको अब थाहा पाउनु पऱ्यो नि त। अब रिकोन भयो भने पनि बिदा पाउँछ अरे।
डिभोर्स भए पनि छुट्टी पाउँछ अरे। पहिला चाहिँ के अरे अब बुढी प्रेग्नेन्ट भयो, बच्चा पाउने बेलामा छुट्टी पाउँथ्यो। अब चाहिँ के अरे बुढाबुढीको डिभोर्स भए पनि छुट्टी पाइने भएछ। हामी चाहिँ पार्कबाट घरतिर गयौँ। छोरी निउ खोजेर रुन थाली, अनि यसलाई भोक पनि लाग्यो, निन्द्रा पनि लाग्यो होला। अनि हामी चाहिँ घरतिर लाग्यौँ। कस्तो राम्रो मौसम छ यो, कस्तो मजाले घाममा एकछिन बसौँ भनेको छोरी मैयाले दिएन हामीलाई घाममा बस्नु। हामी चाहिँ छाया देखिरहेको छ, यस्तो राम्रो।
सुत्नुपर्ने एकछिनलाई भात खाएर
यसले निन्द्रा खोज्न थालेछ। अरू बेला भात खाएर सुत्यो, आज चाहिँ अलिक चाँडै भात खायो नि त, 10 बजे।
कति भइसक्यो 11 बजे, 10 बजे सुत्नु लाग्यो।
त्यही भएर निन्द्रा लागेको हो कि यसलाई।
हजुर हजुर, दुध खाने होइन, सुताउने सुताउने।
गएर सुताउने अनि उठेपछि मिल खान्छ। यो निन्द्रामा राम्रोसँग खाँदैन कि, त्यही भएर मान्दै मानेन भने चाहिँ खुवाउने, होइन भने चाहिँ सुताउने।
हजुर
अनि हामी चाहिँ अब घरतिर लाग्छौँ। आज चाहिँ भिडियो अब के के बनाउँछु थाहा छैन, बेलुकातिर घुम्न जाने भनिरहेछ मोटुले। घुम्न गयो भने त्यता नै भिडियो बनाउँछौँ होला।
हजुर
मोटु भएको बेलामा यसो निचिजौ सेखाचुको भिडियो बनाऊँ भनेर डेली लाइफ हो।
हजुर, खुसी ल ल ल
हामी चाहिँ घर आएर पनि छोरीले एकछिन सुत्यो, मिल खायो, अनि सुत्न मानेन। हेर्नु, यसले स्वाङ पार्ने भइसकेको छ आजकल भिडियो मोबाइल देखेपछि। अनि मैले चाहिँ यत्रो धेरै केक ल्याएछु, कति थरी ल्याएछु, 1 2 3 4 5 6 7 8 9 थरी, 9 थरी ल्याएछु।
ल,
जति यहाँ जति छ सबै थरी लिएर आएको। अहिले चाहिँ बेलुकाको 4:30 भइसक्यो। अनि के अरे दिन छोटो भएर अनि घाम डुब्यो, रात झ्याप्पै परेछ त, भर्खर 4:30 मात्रै भएछ। हामी चाहिँ के अरे क्रिसमसको उसहरू लाइटहरू हेर्न गएको, लाइटिङ हेर्न गएको। अनि एलुमिनेसन कि इलुमिनेसन लाइट भनिसक्यो, बत्ती हेर्न गएको झिलिमिली।
एलिमिनेसन भन्छ, एलिमिनेसन भन्छ।
अनि छोरी चाहिँ यहाँ छ, यो खुसी बाहिर बाहिर निस्किन पाएर खुसी भएको। खास चाहिँ झपक्क रात भएको त, र उसमा चाहिँ भिडियोमा चाहिँ अलिक उज्यालै देखिरहेछ छोरो। अनि हामी चाहिँ निस्केको, छोरी चाहिँ एकदमै खुसी भएर हल्ला गरिरहेछ। हामी चाहिँ उहाँ पुगेर अनि देखाउँछौँ है त। हामी चाहिँ यता ट्रेनबाट झरेर बाटोतिर हिँड्दैछौँ, छोरी कराउँदैछन्, यहाँ म्याप हेर्दै हुनुहुन्छ कता हो भनेर।
एसएमबिसी पहिले
अनि हामी चाहिँ एसएमबिसी ब्याङ्क पनि छिरौँ कि भनेको। यस्तो रहेछ यतातिर चाहिँ, तर लाइटिङ चाहिँ कहाँ छ कुन्नी, हामी चाहिँ हेर्दैछौँ। यहाँ चाहिँ पुरानो बिल्डिङ रहेछ उतापट्टि पारिपट्टि चाहिँ यस्तो छ। अब छोरीले चाहिँ झिलिमिली हेर्ने छिन्। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ है छोरो। पात पनि झर्दै रहेछ। चाहिँ फोटो पनि अलिअलि खिच्यौँ, टिकटक पनि एउटा बनायो। अनि यतातिर हिँड्दैछौँ। यहाँ चाहिँ सानो घरहरू रहेछ, स्टल राखेको रहेछ। के बेच्यो होला?
Christmas market.
खै के के बेचिरहेको रहेछ।
उही ससी
ससेसहरू उसहरू। हामी चाहिँ यता डुल्दैछौँ। यता भिडियो यस्तो हुँदैन। त्यो चाहिँ न्यु खोजिरहेछ, अनि त्यही भएर यसलाई चाहिँ यता फर्काएको। त्यही पनि न्यु खोजेर तनक तनक तन्किरहेछ। अनि अब चाहिँ हामी उता छेउसम्म एक राउन्ड घुमेर चाहिँ घर फर्किन्छौँ होला सायद, किनभने यसले न्यु खोज्न थालेछ। उता लाइट यस्तो राम्रो देखिरहेछ, तर के हो बच्चा भएपछि लाइट न साइट, यिनीहरूको हैकममा चल्नुपर्छ, हाम्रो हैकम चल्दैन है छोरो। ऊ रहेछ नि त 11 बजीदेखि 6 बजीसम्म रहेछ नि त रहेछ। त्यो चाहिँ एकदमै राम्रो देखिरहेछ।
11 बजे 6 बजीसम्म गएको।
हाई गर्दैछ।
5 झरे ल इस नखाऊ है, नखाऊ है, आराम है, धेरै खान्छ।
म भिडियो खिचिरहेको छु, यसले पात खान खोजिरहेछ। म त यस्तो राम्रो देखिरहेछ। छोरी मान्ने होइन। ताली बजाउ खानु, ताली बजा गर, ताली बजाउँदैछ। यस्तो दामी दामी देखाएको रहेछ। यहाँ चाहिँ क्रिसमस कपडा लगाइदिएर ल्याएर रहेछ बच्चालाई पनि। हामी चाहिँ यहाँ बसिरहेछौँ एकछिन, छोरी पनि बसिरहेछ, म पनि बसिरहेको छु, मोटो पनि यता राख्नु भएको छ। म त बसिरहेको छ भन्ने बानी छ। अनि छोरी चाहिँ यहाँ ताली बजाएर बसिरहेको छ। उता उता चाहिँ लाइट हुन्छ। हाम्रो पछाडिपट्टि पनि छ, यता ब्याक साइडमा पनि छ, पछाडि छ, म चाहिँ लास्टतिरसम्म। यसले चाहिँ मोबाइल देखेर अनुहार। हामी चाहिँ अब यसको अन्त्यतिर कता कता पुग्छौँ, अनि चाहिँ घरतिर जाने तर्खरमा छौँ। यहाँ छोरीलाई निन्द्रा लाग्यो भने खोजिरहेको छ। अनि यो लाइनमा चाहिँ आज बेहुला बेहुलीको फोटो खिच्ने प्लान मात्रै चलिरहेछ। बेहुला बेहुलीहरू मात्रै छन्। अनि हामी चाहिँ फोटो भिडियो खिचेर हामी यता डुल्दैछौँ।
सही खिचेको फोटो हेर्नु है, सही खिचेको है।
फोटो हो सही। हाम्रो पछाडि चाहिँ अहिले बेहुला बेहुली फोटो खिचिरहेको छन्। कति जोडी, 3 जोडी देखिसक्यो हामीले। अझै योभन्दा पछि अगाडि पनि हुनसक्छ केटाकेटीको फोटोहरू है त। यहाँ चाहिँ दुईजना बाउजूले फोटो खिच्ने रे, म चाहिँ फोटो खिचिदिन लगाएको छु। हामी चाहिँ यता छौँ। यहाँ एउटा घरमा झिलिमिली रहेछ। अनि छोरी मायाले चाहिँ न्यु खोजेर अनि यहाँ बोकेछु, टोकिएकी छेउमा आइपुगेछु मैले चाहिँ। लाइट चाहिँ अलिकति राम्रो छैन होला सायद। औ त्यहाँभित्र छ, हामी जान खोजेको चाहिँ। हामी चाहिँ अहिले छौँ, कति राम्रो छ। छोरी चाहिँ म त अनि चाहिँ टोकियो स्टेसन अगाडि आइपुग्यौँ। पहिला पहिला चाहिँ मोटो र म यहाँ झगडा गर्दै आएर अनि पहिलाको भिडियो पनि अपलोड नगरी थियो, अनि डिलिट गरेको। अनि अहिले चाहिँ कस्तो लागेछ भन्नु, आज झगडा नगरी आएको। यतातिर चाहिँ पुरै यस्तो रहेछ, हामी चाँडै आउनु पर्ने रहेछ जस्तो लागिरहेछ।
मोटो धान मात्रै आयो, मान्छे टन्नै छ, मार्केट पनि रहेछ। म चाहिँ यहाँ मेरो दुईजना छोरीको साथीको आमाहरूलाई किन के लगिदिउँ भनेर घुमेको। हामीले चाहिँ खासै त्यस्तो लाने कुरा केही पनि देखेनौँ। अनि हामी चाहिँ डुल्दैछौँ, पारिपट्टि हिँड्न न, पारिपट्टि हेर्दै हिँडेको, के चाहिँ लगिदिएको ठिक होला। ए चाहिँ निन्द्रा लाग्यो यसले। हिजो चाहिँ हामी बेलुका ढिलो आयौँ, आइपुग्यौँ। अनि खानासाना पकाइ खाएर एकदमै थकाइ लागेर हामी चाहिँ भुस्सै सुत्यौँ। अनि यति खानाहरू यताउता भिडियो बनाउनु पनि भ्याइएन। अनि यसले चाहिँ आज हल्ला गर्दैछ, आज चाहिँ भोलिपल्ट हो। अनि यो चाहिँ उठेर नुहाइधुवाइ गरेर खाना खाएर मिल्क खाएर आम्पामामको किताब पढ्दैछ। अनि चाहिँ अब फेरि निदाउँछ होला। अनि हिजोको भिडियो इन्डिङ गर्न बाँकी थियो, त्यही भएर अनि आज चाहिँ भिडियो इन्डिङ गर्न भिडियो बनाएको यति मात्रै हो, छोटो बनाएको भन्न चाहन्छु। Bye bye, bye bye, bye bye गर, बाई बाई, धन्यवाद।